लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको, फेरि यो काया यो जीवनको।
जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि।
बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले।
राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा।
ओम शान्ति। भनिन्छ दे दान तो छुटे ग्रहण। चलन पनि यो रहेको छ कि जब ग्रहण लागेको हुन्छ त्यति बेलामा पुरानो कपडाहरूको दान गर्ने गरिन्छ। यसरी दान गर्नाले ग्रहणबाट छुट्न सक्छ भन्ने प्रचलन रहेको छ। वास्तवमा यसको आध्यात्मिक रहस्य परमात्मा पिताले दिनुभएको छ कि हामी आत्मामा जब विकारहरूको ग्रहण लाग्छ, अर्थात् हाम्रो आत्मा जब कालो हुन पुग्दछ त त्यति बेला बाबा हामी बच्चाहरूसँग दान माग्नुहुन्छ विकारहरूको। जति जति हामी विकारहरूलाई दान गर्छौँ, अर्थात् यसलाई त्याग गर्छौँ, त्यति हामी पावन पवित्र बन्न जान्छौँ र ग्रहणबाट छुटकारा प्राप्त हुन जान्छ र राहुको दशा जुन हामी माथि परेको हुन्छ त्यसबाट हामी मुक्त हुन्छौँ। जब राहुको दशा लाग्छ त्यति बेला हर कार्य उल्टो उल्टो हुन जान्छ र जीवन दुःखदायी बन्न पुग्दछ। त्यसैले वृक्षपति बाबाले हामी बच्चाहरूमाथि बृहस्पतिको दशा लगाइदिनुहुन्छ, जसबाट हर कार्य शुभ हुन जान्छ। र त्यसको लागि बाबा भन्नुहुन्छ कि विकारहरूको दान दिनु र पुरानो जे जति पनि नराम्रो स्वभाव संस्कारहरू छन् ती देह अभिमानको दान गर्नको लागि बाबा भन्नुहुन्छ। तब नै हामी सुख शान्ति र सुखमय जीवन प्राप्त गर्न सक्दछौँ। र आजको वाणी छ 2078 साल असाढ 31 गते बिहिबार तदनुसार 15/8/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मीठे बच्चे, तिमीले विकारको दान दियो भने राहुको ग्रहण उत्रिएर जान्छ, दान दियो भने ग्रहण छुट्छ। यसैले विकारको दान जो काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा, नराम्रो व्यर्थ संकल्प, अरूमाथि शङ्का उपशङ्का गर्नु आदि जे जति पनि विकारहरू छन्, नराम्रो संस्कार स्वभावहरू छन्, यी चिजहरूलाई हामीले दान दियौँ भने हामीमाथि परेको जो राहुको ग्रहण छ त्यो उत्रिँदै जान्छ। र यसरी जब ग्रहणबाट छुटकारा प्राप्त गर्छौँ तब नै हाम्रो जीवन सुख शान्तिमय बन्न पुग्दछ। बाबाले प्रश्न गर्नुभएको छ, वृक्षपति बाबा आफ्ना बच्चाहरूमा बृहस्पतिको दशा बसाउनको लागि कुन चाहिँ स्मृति दिलाउनुहुन्छ? बृहस्पतिको दशा सबैभन्दा राम्रो दशा जसमा हर चिज शुभ हुन जान्छ र हाम्रो जीवन अत्यन्त श्रेष्ठ सुखदायी बन्ने गर्दछ। त्यसैले यस्तो दशा बसाउनको लागि बाबाले कुन चाहिँ कुरा हामीलाई स्मृति दिलाउनुहुन्छ? त बाबा भन्नुहुन्छ, हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियो। बाबाले हाम्रो जुन कुल छ त्यसको स्मृति दिलाउनु भएको छ र यसको स्मृतिमा हामी रहनाले हामीमा यो बृहस्पतिको दशा लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ कि हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियो। तिमी सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण थियो। म सागरका तिमी बच्चाहरू कामचितामा बसेर काला भएका हौ, ग्रहण लागेको हो। अब म तिमीलाई फेरि गोरो बनाउन आएको छु। बाबा दयाको सागर हुनुहुन्छ। हामीमाथि बाबा दया कृपा गर्नुहुन्छ र हामी बच्चाहरूलाई कालोबाट गोरो हुन सिकाउनुहुन्छ, गोरो बन्ने युक्ति तरिका बताउनुहुन्छ र यो श्रेष्ठ आफ्नो स्वमानमा, आफ्नो सत्य स्वरूपमा स्मृतिमा रहन बाबा बताउनुहुन्छ कि हामी नै आदि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियौँ। हामी सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण थियौँ। त यो हाम्रो श्रेष्ठ स्वमानमा हामी रहन्छौँ भने हामीमा त्यो दिव्यता, त्यो दैवी गुणहरू आउने गर्दछ। र हामी कसरी कालो भयौँ त्यो कुरा पनि बाबा बताउनुहुन्छ कि हामी नै कामचितामा बसेर कालो बनेका हौँ।
हामीमा ग्रहण लागेको हो। त्यसैले अब बाबा फेरि हामीलाई गोरो बनाउनुहुन्छ। यसको लागि नै बाबा यस धरामा अवतरित हुनुभएको हो। गीत छ ओम नमो शिवाय। ओम शान्ति। यो कसको महिमा सुन्यौ? यो महिमा कसको हो त? ओम नमो शिवाय। बेहदका बाबाको, सर्वोच्च बाबा परमपिता परमात्मा नै हुनुहुन्छ। लौकिक बाबाको लागि त सबैले भन्दैनन्, बच्चाहरूले जानेका छन्। सबै आत्माहरूका पारलौकिक बाबा उहाँ उच्च भन्दा उच्च हुनुहुन्छ, हैन? उच्च भन्दा उच्च उनै परमात्मा बाबा हुनुहुन्छ। उहाँको नाम हो नै शिव। बिना नाम रूपको त कुनै चिज हुँदैन। यस समयमा सबैलाई राहुको ग्रहण लागेको छ, त्यसैले यसलाई कलियुगी दुनियाँ भनिन्छ। सबैमाथि राहुको दशा लागेको छ, त्यसैले यो दुनियाँलाई नै भनिन्छ कलियुगी दुनियाँ। दशाहरू पनि हुन्छन्, बृहस्पतिका दशा, शुक्रको दशा। अहिले तिमीहरूमाथि छ बृहस्पतिको दशा, जसको महिमा सुन्यौ सर्वोच्च भगवान शिव बाबा। उहाँको वास्तविक नाम हो शिव। परमात्माको वास्तविक नाम हो शिव। बाँकी किसिम किसिमका अनेक नाम राखिदिएका छन् न, बाबाको कर्तव्य अनुसार, गुण अनुसार अनेक नामहरू राखिदिएका छन्, तर वास्तविक नाम हो शिव। वास्तविक नाम हो शिव बाबा। बाबा सम्झाउनुहुन्छ, म बीज रूप चैतन्य हुँ। सत्यचित्त भन्छन्, फेरि भन्छन् उहाँ सुखका सागर हुनुहुन्छ, आनन्दका सागर, शान्तिका सागर हुनुहुन्छ। महिमा सारा उहाँ एकको नै हो। महिमा गाउँछन् तर केही जानेका छैनन्, एकदम पत्थर बुद्धि भएका छन्। पत्थर बुद्धि कसले बनायो? हामीलाई पत्थर बुद्धि बनाउने को हो त? रावण। रावणले सत्युगमा पारस बुद्धि थिए। आजभन्दा 5000 वर्ष पहिला पारसपुरी थियो। यहाँ देवी देवता रहन्थे नै, यस धरतीमा देवी देवताहरू रहन्थे। भारतवर्षलाई अविनाशी खण्ड भनेर गायन गरिएको छ। यहाँ नै पारस बुद्धि देवता थिए। यस समयमा पत्थर बुद्धि पतित रहन्छन्। पतित कसरी बन्छन् यो पनि बाबाले सम्झाउनु भएको छ। द्वापरबाट काम चितामा बसेपछि काला बन्छन्। काम अग्निमा सबै भस्म हुँदै गएका छन्। त्यसमा पनि खास यहाँको कुरा हो। यहाँ पारस बुद्धि देवताहरूको राज्य थियो। यसलाई विष्णुपुरी राम राज्य पनि भनिन्थ्यो, हैन? पारसपुरी, यसैलाई नै राम राज्य पनि भनिन्थ्यो, विष्णुपुरी पनि भनिन्थ्यो। गान्धीजी पनि राम राज्यको चाहना राख्नुहुन्थ्यो नि। वास्तवमा यही सत्युगी संसार जसलाई राम राज्य भनिन्थ्यो, त्यस्तो दुनियाँको चाहना सबैले गर्छन्। यो कुरा बाबा आएर बताउनुहुन्छ। प्यारा बच्चाहरू, जब तिमी सत्युगमा थियौ, हामी कस्तो थियौँ त? सत्युगमा सर्वगुण सम्पन्न थियौँ। यो तिम्रो महिमा हो। त्यहाँ विकार हुँदैन। द्वापरदेखि रावण 5 विकारको राज्य सुरु भएको हो। त्यसैले राम राज्य परिवर्तन भएर रावण राज्य हुन्छ। जब विकारको प्रवेशता हुन्छ तब फेरि रावण राज्यको सुरुवात हुन्छ। अहिले ग्रहण लागेको छ, बिल्कुलै कालो भएको छ। ग्रहण लागेर आत्मा सबै कालो भएका छन्।
बृहस्पतिको दशा सबैभन्दा राम्रो हुन्छ। बृहस्पतिको दशा सत्युगमा थियो, फेरि त्रेतामा शुक्रको दशा अनि दुई कला कम हुन गयो, त्यसलाई भनिन्छ नै सिल्भर एज। सिल्भर एज, त्रेता युग, चन्द्रवंशी हैन, जसमा दुई कला कम रहेको हुन्छ र त्यसमा शुक्रको दशा रहन्छ। फेरि द्वापर कलियुग आयो, सिँढी अझै झर्दै आयो, शनिको दशा भयो हैन, झर्दै झर्दै अनि फेरि शनिको दशा। यस समय सबैमा राहुको दशा छ। सूर्यलाई ग्रहण लाग्यो भने भनिन्छ दान दिएपछि ग्रहण छुट्छ। अब रुहानी बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो रुहानी ज्ञान, हैन, आत्माको ज्ञान। यो कुनै शास्त्रहरूको ज्ञान होइन। शास्त्रहरूको ज्ञानलाई भक्ति मार्ग भनिन्छ। सत्युग त्रेतामा भक्ति हुँदैन, ज्ञान र भक्ति फेरि हुन्छ वैराग्य, अर्थात् यस पुरानो दुनियाँलाई छोड्नुपर्छ। यो हो शूद्र वर्ण। विराट रूप देखाउँछन् ब्राह्मण, देवता, क्षत्रिय, वैश्य। यो यहाँको नै कथा हो। विराट रूप बनाउँछन् पनि, तर पत्थर बुद्धिले बुझ्दैनन्। बनाउन त बनाउँछन्, तर त्यसको वास्तविक अर्थ बुझ्दैनन्। पत्थर बुद्धि किन छन्? किनकि पतित छन्। पहिला पारस बुद्धि थिए, सम्पूर्ण निर्विकारी थिए। आजभन्दा 5000 वर्ष पहिला स्वर्ग थियो, अरू कुनै खण्ड थिएन। यो बाबाले सम्झाउनुहुन्छ है। सबै कुरा कसले सम्झाउनुहुन्छ? ज्ञान सागर त्रिकालदर्शी बाबाले सम्झाउनुहुन्छ। यो राजयोग कसले सिकाउँछ? राजयोग सिकाउनेवाला मात्रै एक शिव बाबा हुनुहुन्छ। शिवाचार्यले, उहाँ हुनुहुन्छ ज्ञानका सागर। कुनै मनुष्यलाई ज्ञानका सागर, सर्वका पतित पावन भन्न सकिँदैन। एक बाबाकै यो महिमा रहेको छ। कुनै पनि मनुष्यलाई ज्ञानको सागर, सर्वका सद्गतिदाता, पतित पावन भन्न मिल्दैन। सर्वका मुक्तिदाता एउटै बाबा हुनुहुन्छ। बाबा स्वयं नै आउनुहुन्छ। के को लागि? बाबा स्वयं यस धरतीमा किन आउनुहुन्छ? दुःखबाट, रावणबाट मुक्त गर्न। फेरि गाइड बनेर लिएर जानुहुन्छ। गाइड बनेर बाबाले घरको रास्ता बाटो देखाएर आफ्नो साथमा लैजानुहुन्छ। उहाँलाई रुहानी पण्डा भनिन्छ। बाबा भन्नुहुन्छ, म तिमीहरू सबै आत्माहरूको पण्डा हुँ, सबैलाई फर्काएर लिएर जान्छु। म जस्तो गाइड कोही हुँदैन, किनकि यो घरको बाटो अरू कसैलाई पनि थाहा छैन, केवल एक बाबालाई मात्रै थाहा छ। र त्यो घरमा कसरी कुन स्थितिमा जानुपर्छ त्यो पनि बाबालाई थाहा छ र त्यही अनुसार बाबा हामीलाई अहिले तयारी गराउनुहुन्छ। भन्छन् पनि God father, liberator, guide, blissful, सबैमाथि दया गर्नुहुन्छ, किनकि सबै सागरका बच्चा काम चितामा बसेर जलेर मरेका छन्। त्यसैले यस्तो कालो बनिसकेकोलाई फेरि गोरो बनाउनु कति ठुलो ताकत चाहिन्छ र त्यो केवल एक सर्वशक्तिवान परमात्मामा नै रहेको छ। त्यसैले बाबा बाहेक अरू कसैले पनि हामीलाई घर लैजान सक्नुहुन्न। यस्तो गाइड मात्रै एक बाबा हुनुहुन्छ। अब काम चितामा बसेर तिमी के बनिसकेका छौ? अब फेरि बाबा आउनु भएको छ। वृक्षपति बाबा आएर मनुष्यमा बृहस्पतिको दशा बसाउनुहुन्छ।
सम्पूर्ण विश्वमा यस समयमा राहुको ग्रहण लागेको छ। बाबा भन्नुहुन्छ, म नै आएर सारा दुनियाँको गति सद्गति गर्छु। तिमी यहाँ आएका छौ नै पारस बुद्धि बन्न। अति प्यारो बाबा हुनुहुन्छ नि। सबै प्रियतमाहरूको प्रियतम एउटै हुनुहुन्छ। सबै देशहरूमा लिङ्ग अर्थात् प्रतिमा अवश्य बनाउँछन्, किनकि सबैको बाबा हुनुहुन्छ नि। शिवका मन्दिर यहाँ धेरै छन्, जसलाई शिवालय भनिन्छ, रहने ठाउँ। सतयुगमा हुन्छन् देवी देवता धर्मका मनुष्य, तर त्यो धर्म कहिले थियो, उनीहरूको राज्य कहिले थियो, यो थाहा छैन। सतयुगको आयु लामो लेखिदिएका छन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी माथि अहिले बृहस्पतिको दशा बसिरहेको छ 21 जन्मको लागि। वृक्षपति हुनुहुन्छ, ज्ञानका सागर, पतित पावन, जसलाई सबैले पुकार्छन्। हजुर मात पिता, हामी हजुरका बालक, सबैले उहाँको महिमा गर्छन्। अवश्य सत्युग त्रेतामा सुख धेरै थियो। बाबा हेभेनली गड फादर हुनुहुन्छ, स्वर्गको रचयिता हुनुहुन्छ भने अवश्य हामी पनि स्वर्गमा हुनुपर्ने हो। बाबा सम्झाउनुहुन्छ, तिमीहरू सबै स्वर्गवासी थियौ, अहिले नर्कवासी बनेका छौ। यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। जसरी क्रिश्चियन धर्मका क्रिश्चियन धर्ममा नै चल्दै आउँछन्। बाबा भन्नुहुन्छ, तिमी देवी देवता धर्मकाहरूले आफ्नो धर्मलाई किन भुलेका छौ? वास्तवमा तिमी देवी देवता धर्मका थियौ। केवल हामी आत्माहरूले नै आफ्नो धर्मलाई बिर्सेका छौँ। बाबा स्मृति दिलाउनुहुन्छ। त्यसैले बाबा फेरि याद दिलाउनुहुन्छ, तिम्रो सबैभन्दा श्रेष्ठ धर्म र श्रेष्ठ कर्म थियो। अहिले तिमी नीच, पापी, कंगाल बनेका छौ। बाबा सत्य हुनुहुन्छ, त्यसैले सत्य कुरा बाबा कसरी बताउनुहुन्छ कि हामी के थियौँ, याद दिलाउनुहुन्छ कि हामी नै श्रेष्ठ धर्मका श्रेष्ठ कर्मका थियौँ, तर अहिले हामी भ्रष्ट बनेर नीच, पापी, कंगाल बनेका छौँ। हामीमा न सुख छ, न शान्ति छ, न आनन्द छ, न खुसी छ, न प्रेम छ, एकदम कंगाल बनेका छौँ। तिमी हौ नै देवताहरूका पुजारी, फेरि आफूलाई हिन्दू किन कहलाउँछौ? भारतको यो के हालत भएको छ? जो देवता धर्मका हुन् उनीहरू विकारी बनेको कारणले आफूलाई देवता भन्दैनन्। बाबा भन्नुहुन्छ, अब यस पतित दुनियाँको अन्त्य भएको छ, महाभारत लडाईँ पनि खडा छ। भगवान वाच म तिमीलाई सत्यको लागि राजयोग सिकाउँछु। भगवान त एउटै हुनुहुन्छ, हामी उहाँका बच्चा शालिग्राम हौँ। बाबा भन्नुहुन्छ, तिमी जो पूज्य थियौ तिमी नै पुजारी भक्त बनेका छौ। अहिले फेरि ज्ञान लिन्छौ पूज्य देवता बन्नको लागि। फेरि द्वापरदेखि पूज्यबाट पुजारी बन्छौ। तिमी पुरै 84 जन्म लिन्छौ। जसले 84 जन्म लिन्छन् उनीहरू नै आएर के बन्छन्? ब्रह्मा कुमार ब्रह्मा कुमारी बन्छन्। ब्रह्माद्वारा आदि सनातन धर्मको स्थापना यो पनि गाइएको छ। प्रजापिता छन्, त्यसैले धेरै बच्चाहरू पनि हुन्छन्। उनी त अवश्य यहाँ नै हुनुपर्छ। कति धेरै प्रजा छन्। यी ब्राह्मणहरू नै फेरि देवता बन्नु छ।
बाबा आएर शूद्रबाट बदलेर ब्राह्मण धर्मको स्थापना गर्नुहुन्छ। यस सङ्गममा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। यो हो कल्याणकारी सङ्गम युग। यस लडाईँलाई नै कल्याणकारी भनिन्छ। यस विनाशपछि फेरि स्वर्गको गेट खुल्छ। तिमी यहाँ आएका छौ स्वर्गवासी बन्न वा विष्णुपुरीमा जान। तिमी बच्चाहरूमाथि अहिले अविनाशी बृहस्पतिको दशा छ। 16 कला सम्पूर्ण भनिन्छ, फेरि 2 कला कम हुन्छ अनि शुक्रको दशा भनिन्छ। सतयुगमा बृहस्पतिको दशा हुन्छ, फेरि त्रेतामा शुक्रको दशा, फेरि तल गिर्दै आयो अनि फेरि मङ्गलको, शनिको अनि राहुको दशा पनि हुन्छ। जन्म जन्मान्तर उल्टा दशाहरू फेरिँदै आएका छन्। अहिले बाबाद्वारा कुन दशा लागेको छ? हामी सबैमाथि बाबाद्वारा बृहस्पतिको दशा बसेको छ। उहाँ हुनुहुन्छ बेहद बाबा, ज्ञानका सागर, पतित पावन। उहाँ नै तिम्रो बाबा पनि हुनुहुन्छ, अरू शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। बाँकी सबै झुट्टा हुन्, कसैको सद्गति गर्न सक्दैनन्। यसलाई विकारी दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ। अहिले विकारी दुनियाँमा सबै धेरै दुखी छन्। लडाईँ, मारामार के के भइरहेको छ। यसलाई भनिन्छ खुने नाहेक खेल। बिना कुनै कसुर के के गरिरहन्छन्। एउटै बम यस्तो गिराउँछन् जसबाट सारा समाप्त हुन्छन्। यो त्यही सङ्गम युगको समय हो। अहिले जुन समय चलिरहेको छ यो नै सङ्गम युग हो। तिमी देवताहरूको लागि फेरि नयाँ दुनियाँ हुनुपर्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मन मना भव। कति प्यारले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले पुचकार दिनुहुन्छ कि मिठा प्यारा बच्चाहरू, मन मना भव। यो कुन चाहिँ बाबाले भन्नुभयो? कसले भन्नुभयो त? शिव बाबाले। उहाँ त हुनुहुन्छ निराकार। निराकार त तिमी पनि हौ, तर तिमी पुनर्जन्ममा आउँछौ, म आउँदिन। शिव बाबा पुनर्जन्ममा आउनुहुन्न, तर हामी आत्माहरू पुनर्जन्ममा आउँछौँ। यस समयमा सबै पतित छन्, एउटा पनि पावन छैन। पतित बन्नु नै छ, सतो रजो तमोमा झर्नै पर्छ। यस समयमा सारा वृक्ष जीर्ण बनेको छ, दुनियाँ बिल्कुलै पुरानो भएको छ। अब फेरि त्यसलाई नयाँ बनाउनु पर्छ। हेर, पतित दुनियाँमा कति मनुष्य छन्, जहाँ गए पनि भिडै भिड छ। पावन दुनियाँमा धेरै कमले राज्य गर्छन्। एउटै धर्म थियो, अरू कुनै धर्म थिएन, त्यसलाई नै स्वर्ग भनिन्छ। गाइन्छ, घटैमा सूर्य घटैमा चन्द्रमा। सतयुगमा 9 लाख हुन्छन्, पछि फेरि वृद्धि हुन्छ। पहिला धेरै सानो फुलको वृक्ष हुन्छ, काँडाको कति ठुलो जङ्गल छ। काँडाको जङ्गल धेरै ठुलो, तर फुलको बगैँचा एकदम सानो। दिल्लीमा मुगल गार्डन हेर कति राम्रो छ, त्यो भन्दा ठुलो कुनै गार्डन छैन। जङ्गल हेर कति ठुलो छ। सतयुगी गार्डन पनि धेरै सानो हुन्छ, फेरि वृद्धि हुँदा हुँदा ठुलो हुन जान्छ।
अहिले त काँडाको जङ्गल भएको छ। अहिले कुनै फुलको बगैँचा छैन, संसार नै काँडाको जङ्गल बनेको छ। रावण आएपछि काँडा बन्छन्। यो हो काँडाको जङ्गल। आपसमा लडाइँ गर्दा एक अर्कालाई के गर्छन्? मार्छन्। कति क्रोध छ, बाँदर भन्दा पनि खराब भनिन्छ। आज मनुष्यको दशा बाँदर भन्दा पनि गए गुज्रेको भइसकेको छ। त्यसैले बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमी माथि अहिले वृक्षपतिको दशा छ। अब दान दियो भने ग्रहण छुट्छ। के दान दिने त? विकारहरूको दान। सम्पूर्ण निर्विकारी अहिले यहाँ नै बन्नु छ। कुनै पनि विकारको अंश पनि हामीमा नरहोस्। त यस्तो पुरुषार्थ अहिले यस समयमा गर्नु छ, किनकि सम्पूर्ण निर्विकारी बन्नु छ, यो हाम्रो लक्ष्य हो। त्यसैले सबै किसिमका विकारहरू स्वाहा गर्नु छ। फेरि यो शरीर छोडेर गएर शिवालयमा आउँछौ। शिवालयमा धेरै सुख हुन्छ, देवी देवताहरूको राज्य हुन्छ। सत्युगलाई शिवालय, कलियुगलाई के भनिन्छ? कलियुगलाई वेश्यालय भनिन्छ। यो वेश्यालय रावणले स्थापना गरेको हो। अब बाबा भन्नुहुन्छ पतितबाट पावन बन्नु छ। कसरी बन्ने? पतितबाट पावन बन्नु छ त कसरी बन्ने? सिकाउनेवाला कुनै एक बाबा हुनुहुन्छ। के त्रिवेणीमा गङ्गामा स्नान गर्नाले पावन बनिन्छ? बनिन्छ? कदापि बन्न सक्दैन। यो त जन्म जन्मान्तर गर्दै आयो। जन्म जन्मान्तर हामी अनेक तीर्थ, अनेक गङ्गा सागर आदिमा स्नान गर्दै आयौँ। करोडौँ मनुष्य गएर स्नान गर्छन्। धेरै नदी नालाहरू, तलाउ आदि छन्। जहाँ पानी देख्छन् त्यहाँ गएर स्नान गर्छन्, किनकि आफूलाई पतित सम्झन्छन् आफूलाई पतित। त्यसैले गङ्गा स्नान गर्नाले पावन बनिन्छ, यो धारणा रहेको हुन्छ। अब पारसनाथले तिम्रो पारस बुद्धि बनाइरहनु भएको छ। त्यसैले यस्तो पारसनाथ बाबालाई के गर्नुपर्छ त? यस्तो पारसनाथ बाबालाई कति प्यारसँग याद गर्नुपर्छ। सबैले धेरै प्यारले बाबाको याद गर्नुहुन्छ, हैन? अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यस काँडाको दुनियाँबाट फूलको बगैँचामा जानको लागि जति पनि काँडा छन् तिनलाई निकालिदिनुपर्छ। बाबा के भन्दै हुनुहुन्छ, यो काँडाको दुनियाँबाट फूलको बगैँचामा जानको लागि हामीभित्र जति पनि काँडाहरू छन् जसले दुःख दिने, दुःख लिने, दुःख दिने गर्छ, हैन? काँडाले घोच्छ त दुःख हुन्छ। त्यसैले विकारहरू नै के हो? काँडा हुन्। त यो सबै काँडाहरूलाई निकालिदिनुपर्छ। जति पनि काँडा छन् तिनलाई निकालिदिनु छ। पारस बनाउने बाबालाई धेरै प्रेमले याद गर्नु छ। त्यसैले हामी सबैलाई पारस बनाइदिने पारसनाथ बाबा हुनुहुन्छ।
त उस पारसनाथ बाबालाई धेरै प्यारले याद गर्ने। दोस्रो छ, यस कल्याणकारी सङ्गम युगमा शूद्रबाट ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि यस कल्याणकारी सङ्गम युगमा शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट फेरि देवता बन्ने पुरुषार्थ गर्नु छ। राहुको ग्रहणलाई उतार्नको लागि के गर्ने? विकारहरूलाई दान दिनु छ, तब नै राहुको दशा मेटिन्छ। वरदान, संगठनमा एक मत र एक रस स्थितिद्वारा सफलता प्राप्त गर्ने सच्चा स्नेही भव। संगठनमा अनेक मत रहेको हुन्छ, तर एक मतमा रहने र एक रस स्थिति बनाउँछौँ भने तब यस्तो एक रस, एक मत र एक रस स्थितिद्वारा नै सफलता प्राप्त हुन्छ। यसैले यस्तो सफलता प्राप्त गर्ने सच्चा स्नेही भवको वरदान बाबाले आज दिनुभएको छ। संगठनमा एकले भन्यो अर्कोले मान्यो, यो हो सच्चा स्नेहको रेस्पोन्स। त स्नेह छ भने उसको हर कुरालाई स्वीकार गर्छन्। त्यसैले संगठनमा एकले भन्यो अर्कोले मान्यो, यो हो सच्चा स्नेहको रेस्पोन्स। यस्तो स्नेही बच्चाहरूको उदाहरण देखेर अरूले पनि सम्पर्कमा आउनको लागि हिम्मत राख्छन्। यस्तो स्नेह सहयोग देखेर नै बच्चाहरूको यस्तो किसिमको व्यवहार, यस्तो किसिमको गुण देखेर नै अन्य आत्माहरूलाई पनि बाबाको नजिक आउनमा, सम्पर्कमा आउनको लागि उनीहरूले पनि हिम्मत राख्छन्। सङ्गठन पनि सेवाको साधन बन्न जान्छ। यसैले सङ्गठन पनि सेवाको साधन बन्न जान्छ। जहाँ मायाले देख्छ यिनीहरूको युनिटी राम्रो छ, घेराउ छ, त्यहाँ आउने हिम्मत राख्दैन। यस्तो ठाउँमा फेरि मायाले आउने हिम्मत राख्न सक्दैन, किनकि यिनीहरूमा धेरै युनिटी छ, पुरा घेराउ गरेको छ, त फेरि माया आउने हिम्मत राख्न सक्दैन। एक मत र एक रस स्थितिको संस्कारले नै सत्युगमा एक राज्यको स्थापना गर्छ। एक मत र एक रस स्थितिको संस्कारले नै सत्युगमा एक राज्यको स्थापना गर्छ। स्लोगन, कर्म र योगको सन्तुलन राख्ने नै सफल योगी हो। कर्म र योग दुइटैको ब्यालेन्स जसले राख्छ उनै सफल योगी हो। ओम शान्ति।
गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञानका सागर शिव बाबा, ज्ञानका सागर शिव बाबा, तिमी मङ्गलकारी, सबका दुःखहारी। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। नजानेर मैले प्यारो बाबा आफूलाई पनि भुले, नजानेर मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। कौडी तुल्य जीवन मेरो हिरा समान भयो, कौडी तुल्य जीवन मेरो हिरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो, भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। गुणका सागर शिव बाबा विश्व कल्याणकारी, गुणका सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञानका सागर शिव बाबा, ज्ञानका सागर शिव बाबा, तिमी मङ्गलकारी, सबका दुःखहारी।